सानसाना थिएँ म त्यति बेला चाहिँ 6 वर्षको थिएँ है। अनि त्यस पछाडि मेरो बाबु चाहिँ के अरे मेरो सानो भाइ चाहिँ के अरे 5 वर्षको थियो। अनि हामी सानै थियौँ। अनि त्यति बेला बाबाको खुट्टा भाँच्यो। राति भाँचेपछि मेरो त्यो के कारणले भाँच्यो भन्दाखेरि साथीहरू, अनि उहाँ जानुभयो त्यो रुखमा चढ्ने बित्तिकै अनि उहाँ चाहिँ लड्नु भएछ, तल यत्रो ठुलो मुढा थियो अनि लड्नु भएछ। अनि उहाँ लडेपछि चाहिँ अनि उहाँको चाहिँ त्यो खुट्टा भाँचियो। यहाँ साप्रा, यहाँ मेन यहाँ जोड्ने साप्रा कम्मरबाट जोड्ने त्यहाँ जोड्ने पनि फुस्कियो। अनि बिचको त्यो लामो हड्डी साप्राको हड्डी पनि भाँचियो, टुक्रा टुक्रा भयो। अनि तलको यो खुट्टाको तल गाँठी पनि त्यो पनि फुस्कियो। बेला चाहिँ अनि 3 महिना पछाडि मैले अनि बाबा र मम्मीलाई देख्दाखेरि चाहिँ सहनै सकिनँ कि।
हजुर।
मेरो बाबाको दुईवटा खुट्टा थियो अनि भाँचेर चाहिँ अनि एउटा खुट्टा अपाङ्ग। अनि उहाँले चाहिँ अनि 1.5 वर्ष 2 वर्षसम्म अनि ओछ्यानमै दिसा पिसा गर्ने। अनि मम्मी चाहिँ एकदम खेदो गर्थ्यो कि, अनि त्यति बेला चाहिँ धेरै खेदोहरू गर्ने। अनि हाम्रो बाख्राहरू थियो, हाम्रो चाहिँ बाबाको उपचार गर्न चाहिँ अनि बाख्रा भैँसीहरू धेरै बेचेको थियौँ। अनि बाबा बिस्तारै बिस्तारै ठिक हुँदै जानुभयो। अनि पैसाको अभावको कारणले त्यो पट्टीहरू खोल्न पाएन। अनि त्यस पछाडि चाहिँ बाबाले आफैले हाँसीले अनि कोपेर चाहिँ खुट्टाको त्यो पट्टी फुकाल्नु भएको थियो खुट्टाको।
नमस्ते दिदी।
जय मसीह बाबु।
हजुर, आरामै हुनुहुन्छ हजुर?
हजुर, आरामै छु।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम रिता दरे थापा हो।
हजुर, अनि कतिजना हुनुहुन्छ हजुरको परिवारमा?
यहाँ घरमा चाहिँ हामी अहिले 5जना छौँ।
हजुर।
अनि मेरो सासू ससुरा अनि मेरो बाबु, दुईवटा बाबु र म छौँ अहिले चाहिँ। अनि मेरो श्रीमान विदेशमा हुनुहुन्छ। अनि मेरो कान्छा देवर चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ, बाहिर विदेशमा अहिले।
ए, सबैजना विश्वासी हुनुहुन्छ परिवारमा?
हामी सबैजना विश्वासी छैनौँ। अनि हामी चाहिँ यहाँ सासू ससुरा अनि मेरो दुईवटा बाबु र म, मेरो श्रीमान मात्रै हुनुहुन्छ हामी विश्वासी यहाँ अहिले घरमा चाहिँ।
ए, कति समय भयो त हजुरले येशू ख्रीष्टलाई पाउनुभएको?
मैले येशू ख्रीष्टलाई पाएको चाहिँ हामी 63 सालबाट पाएको हो।
63 सालबाट।
हजुर, 63 साल, अहिले 81 साल भयो।
हजुर।
अनि हामी 63 सालबाट पाएको हामी चाहिँ परमेश्वरलाई चाहिँ। अनि हामी 63 सालदेखि नै अनि उहाँलाई विश्वास गरेका छौँ।
ए, कसरी पाउनुभयो त हजुरले येशू ख्रीष्टलाई? अनि कसरी चिन्नुभयो उहाँलाई? अनि आफ्नो व्यक्तिगत जीवनमा उहाँले तपाईँलाई कसरी चाहिँ चिन्नु भएको छ येशू ख्रीष्टलाई? आफ्नो जीवन गवाही यहाँले भन्न सक्नुहुनेछ आज।
मैले चाहिँ प्रभु येशू ख्रीष्टलाई कसरी पाएँ भन्दाखेरि चाहिँ अनि मेरो माइतको मम्मी चाहिँ अनि एकदम बिरामी हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँ बिरामी भएको कारणले चाहिँ अनि हामीले चाहिँ मैले चाहिँ अनि उहाँलाई पाएको प्रभु येशू ख्रीष्टलाई चाहिँ। अनि म विशेष गरी चाहिँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि मेरो मम्मी बिरामी भएको कारणले नै अनि मैले उहाँलाई पाएको छु।
हजुर।
अनि मेरो मम्मी चाहिँ अनि उहाँलाई चाहिँ बेसरी बिरामी हुनुभयो है। अनि हामी चाहिँ उहाँ बिरामी भएकै कारणले हामी चाहिँ गाउँ छोडेर अनि यहाँ सहरमा बसेका थियौँ दमौलीमा। अनि उहाँ गाउँमा बिरामी बेसरी खेदो भएको कारणले अनि मेरो बाबाको चाहिँ खुट्टा भाँचिएको थियो 57 सालमा। अनि खुट्टा भाँचियो।
हजुर।
अनि म चाहिँ त्यति बेला 6 वर्षको थिएँ। अनि बाबाको खुट्टा भाँचिएर अनि उहाँको खुट्टा साप्रामा चाहिँ स्टिल राखिएको छ 2.5 किलोको, 7वटा काठी ठोकेर अनि उहाँलाई चाहिँ अनि के अरे बाबाको अनि खुट्टा भाँचेको थियो। अनि हामी चाहिँ गाउँमा थियौँ, सानसाना थिएँ म त्यति बेला चाहिँ 6 वर्षको थिएँ है। अनि त्यस पछाडि मेरो बाबु चाहिँ के अरे मेरो सानो भाइ चाहिँ के अरे 5 वर्षको थियो। अनि हामी सानै थियौँ। अनि त्यति बेला बाबाको खुट्टा भाँच्यो। राति भाँचेपछि मेरो त्यो के कारणले भाँच्यो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ अनि सबै कुरा राम्रो फलिफाप थियो, गाई भैँसी गोरु बाख्रा कुखुराहरू सबै कुरा राम्रो भएको। अनि दाजुभाइमा गाउँघरमा खटबड भयो, दाजुभाइ बिच रिसारिस भयो। अनि त्यस पछाडि चाहिँ हाम्रो कान्छी आमाले चाहिँ के अरे आफ्नो गाउँको यता म त्यो ठाउँ चाहिँ म भन्न चाहन्न है, किनकि पछि रेस हुन्छ नि त्यसमा, रिक्स लिएको हुन्छ।
हजुर।
अनि त्यस पछाडि अनि उहाँले चाहिँ एउटा तन्त्र मन्त्र गर्ने बाहुनलाई बोलाएर अनि कहिले पनि बोलाउनु हुन्थेन हाम्रो परिवारलाई कान्छी आमाले चाहिँ। अनि उहाँले चाहिँ बोलाउनु भयो। अनि जाँड खानाको निम्ति आउनु दाइ, यसरी खाना आउनु तपाईँलाई भनेर भन्नुभयो। कहिले नबोलाउने, आज मलाई बुहारीले बोलाएको छ, म जान्छु है खाना भनेर मेरो मम्मीसँग सल्लाह लिनुभएको थियो। नजानु भयो भन्दा नि उहाँ जानुभयो। अनि उहाँ गएपछि अनि त्यो जाँड खाना दिनुभयो। अनि जाँड खानुभयो। अनि जाँड खाइसकेपछि चाहिँ अनि उहाँलाई चाहिँ होस के सबै कुरा बन्द भयो, उहाँलाई चाहिँ थाहा पाउनु भएन। अनि त्यहाँ के भयो कसो भयो उहाँलाई केही थाहा। अनि त्यो रात चाहिँ अनि उहाँहरू चाहिँ उहाँ एउटा एकदम ठुलो रुख छ, त्यहाँ चाहिँ अरिङ्गाल थियो। अनि त्यो मार्नको निम्ति साथीहरू दाजुभाइ 9-10 बजी मिलेर सबैजना जानुभयो, मेरो बाबाको साथीहरू। अनि उहाँ जानुभयो, त्यो रुखमा चढ्ने बित्तिकै अनि उहाँ चाहिँ लड्नु भएछ, तल यत्रो ठुलो मुढा थियो अनि लड्नु भएछ। अनि उहाँ लडेपछि चाहिँ अनि उहाँको चाहिँ त्यो खुट्टा भाँचियो, यहाँ साँप्रा यहाँ मेन यहाँ जोड्ने साँप्रा कम्मरबाट जोड्ने त्यहाँ जोड्ने पनि फुस्कियो। अनि बिचको त्यो लामो हड्डी साँप्राको हड्डी पनि भाँचियो, टुक्रा टुक्रा भयो। अनि तलको यो खुट्टाको तल गाँठी पनि त्यो पनि फुस्कियो बाबाको है।
हजुर।
अनि त्यो फुस्केपछि चाहिँ अनि बाबाको चाहिँ त्यो खुट्टामा चाहिँ 2.5 किलोको रड छ, अहिलेसम्म झिकेको छैन, त्यति बेला राखेको। अनि पैसाको अभावको कारणले अनि त्यस्तै भयो त्यति बेला। अनि अहिले चाहिँ 7वटा काठी ठोकेर अनि उहाँलाई चाहिँ अनि त्यसरी उपचार गरिरहेको थियो। अनि उहाँहरू चाहिँ पोखरामा हुनुहुन्थ्यो, 3 महिना गण्डकी हस्पिटलमा बस्नुभयो। अनि हामी सानै थियौँ, हामी बिचल्ली भयौँ सानोमा है। अनि हामी आफै पकाएर खान पनि सक्ने अवस्था थिएन। अनि हाम्रो ठुली आमा कहाँ बसेका थियौँ हामी, जेठी आमाको छोरीसँग। अनि उहाँले नै हामीलाई धेरै गाली गर्ने, कराउने, अनि स्कुल जान नदिने यस्तै कुराहरू गर्नुहुन्थ्यो।
हजुर।
अनि स्कुल जानै नपाउने, खाना पनि नपाउने, अनि धेरै गाह्रो कठिन अवस्था भयो त्यति बेला। अनि त्यस पछाडि हामी मामा घर आयौँ। मामा घर आउँदाखेरि चाहिँ अनि हाम्रो माइला मामाले चाहिँ अनि उहाँले चाहिँ हामीलाई बस्न दिनु भएन। अनि किनकि हाम्रो बाबा र माइला मामाको बिच चाहिँ उहाँको पहिल्यैदेखि झगडा पर्थ्यो, रक्सी खाने जाँड खाने झगडा, अनि त्यही एक आपसमा रिस डाह थियो। अनि त्यसरी नै हुँदाखेरि अनि हामी मामा घरमा बस्न गयौँ, खाना बस्नै नपाएपछि भाइ र म बिजोग भयो। अनि त्यस पछाडि हामी चाहिँ मामा घर गएपछि अनि मामाले बस्न दिनु भएन त्यति बेला त्यो बेलुका। अनि हामीले बज्यैलाई पनि भेटेको थियौँ। अनि मामाले बस्न दिएन, हामीलाई बेसरी गाली गर्नुभयो। मैले भाइलाई लिएर भागेँ। अनि तल एउटा बुढा बाजु बज्यै हुनुहुन्थ्यो। अनि आज एक रात बस भनेर उहाँहरूले त्यस ठाउँमा अनि हामीलाई स्थान दिनुभयो। हामी त्यस ठाउँमा बस्यौँ एक रात। अनि भोलिपल्ट अनि मामा घरको बज्यैलाई पनि जान नदिने मामाले, त्यहाँ जाने होइन, त्यसको छोराछोरीलाई हेर्ने होइन भनेर अनि हामीलाई एकदम धेरै तरिकाले गाली गर्नुहुन्थ्यो क्या। अनेक किसिमहरू नराम्रो शब्दहरू, अश्लील शब्दहरू बोलेर गाली गर्नुहुन्थ्यो त्यति बेला। अनि हामी चाहिँ त्यहाँबाट मामा घर तलतिर चाहिँ दुईवटा बर र पिपलको रुख छ, त्यो चौतारामा हामी खेलिरहेको थियौँ। त्यति बेला चाहिँ असोजको महिना थियो कि, चाडबाडको रमझम थियो, दसैँ तिहार थियो। अनि त्यति बेला चाहिँ अनि हामी त्यही थियौँ। अनि हाम्रो जेठाबा जेठीआमा धेरै गरिब हुनुहुन्थ्यो है। अनि उहाँहरू मकैको चामल भातहरू खाने, त्यसरी गुजारा चलाउने गर्नुहुन्थ्यो। अनि उहाँहरू चाहिँ अनि अब के गर्यो, हामी दाजुभाइ खलक पर्छ उहाँहरू चाहिँ। अनि त्यस पछाडि अनि उहाँले चाहिँ अनि हामीलाई अब खाना नपाए पनि अब आऊ बस यहाँ, बाबा मम्मी नआउन्जेलसम्म यहाँ बस, यहाँ खाऊ भनेर अनि उहाँहरूले चाहिँ हामीलाई त्यस ठाउँमा बस्नको निम्ति चाहिँ अनि स्थान दिनुभयो है। उहाँले चाहिँ अनि त्यस ठाउँमा बस्ने स्थान दिनुभयो। हामी त्यहाँ बसिसकेपछि मकैको भातहरू पकाएर दिने, अनि कहिले मकै मात्र पोलेर खाने, कहिले मकै मात्र भुटेर खुवाउने, त्यसरी गर्नुहुन्थ्यो। आफू जे खानुहुन्थ्यो हामीलाई पनि त्यही दिनुहुन्थ्यो कि। अनि त्यो ठुल्बा ठुली आमाले चाहिँ हामीलाई चाहिँ अनि धेरै माया गर्नुभयो। बाबा मम्मी 3 महिनासम्म त्यहाँ बस्नुभयो। अनि हामी त्यहाँ 1-1.5 महिना जति बस्यौँ। अनि उहाँहरूले नै हामीलाई गाह्रो भयो, हामी त्यहाँ बसेपछि चाहिँ स्कुल जाने गर्थ्यौँ। अनि धेरै गाह्रो भयो। अनि मम्मी चाहिँ उहाँबाट भेट्नको निम्ति अनि हामीलाई यता गाउँमा आउँदै हुनुहुन्थ्यो। उहाँ पोखराबाट आउँदाखेरि चाहिँ अनि उहाँ चाहिँ बेसरी बिरामी हुनुभयो। अनि उहाँ पोखरामा बाबालाई कुर्दाखेरि मरेको मान्छेहरू निकाल्दाखेरि चाहिँ अनि ला मेरो श्रीमान मऱ्यो कि मेरो बुढा मऱ्यो कि भनेर डराएर अनि उहाँ चाहिँ अनि झस्किने, डराउने, अनि रुने, कराउने। अनि त्यहाँबाट चाहिँ अनि उहाँलाई चाहिँ रोगले च्याप्यो। अनि त्यस पछाडि अनि उहाँलाई हामीलाई भेट्ने क्रममा यहाँ गाउँमा भेट्न आउँदाखेरि उहाँ बिच बाटोमा बिरामी हुनुभयो। अनि हामीलाई भेट्न सक्नु भएन, फर्किनु भयो। अनि हाम्रो 3 महिना त्यसरी नै बित्यो। अनि हामी चाहिँ त्यति याद छैन राम्रोसँग, सानो भएको कारणले। अनि त्यसरी नै बित्यो।
हजुर।
अनि बाबाहरू 3 महिना पछाडि पोखरा गण्डकी हस्पिटलबाट अनि आउनुभयो। बाबा र मम्मी आउनु भइसकेपछि अनि म चाहिँ नुहाउनको निम्ति गएको थिएँ। अनि त्यस पछाडि सबै गाउँलेहरू आएर मेरो बाबा मम्मीलाई हेर्न आउनुभयो है। सबै गाउँलेहरू आउनुभयो। त्यति बेला चाहिँ अनि 3 महिना पछाडि मैले बाबा र मम्मीलाई देख्दाखेरि चाहिँ सहनै सकिनँ कि।
हजुर।
अनि मेरो बाबाको दुईवटा खुट्टा थियो, अनि बाँचेर चाहिँ अनि एउटा खुट्टा अपाङ्ग। अनि उहाँले चाहिँ अनि 1.5 वर्ष 2 वर्षसम्म अनि ओछ्यानमै दिसा पिसाब गर्ने, अनि मम्मीले स्याहार्ने अनि गर्नुभयो। अनि हामी गाउँबाट चाहिँ धेरै सतावटहरू पायौँ क्या हामीले। अनि त्यो दुःख चाहिँ अनि म सम्झिरहन्छु अनि कहिलेकाहीँ।
हजुर।
अनि एकदम दुःख लाग्छ त्यो कुराहरू सम्झिँदाखेरि चाहिँ। अनि बाबालाई त्यति बेला त्यस्तो अवस्थामा देख्दाखेरि चाहिँ म सानै थिएँ, अनि तर पनि अनि मलाई बाबाको त्यो खुट्टा देख्दाखेरि अनि मम्मीलाई बाबालाई अनि एकदम अँगालो हालेर रोएँ त्यति बेला चाहिँ। अनि एकदम दुःख लाग्यो। अनि बाबा त्यस्तो अवस्थामा सबैजनाले हाम्रो शत्रुहरूले चाहिँ ठिकै भयो खुट्टा भाँचेको भन्ने, अनि एकदम तनावहरू दिने, टर्चरहरू धेरै। अनि मम्मी पनि एकदम बिरामी हुने, अनि गाउँमा धेरै सतावटहरू शत्रुहरू लाग्ने, अनि हामीप्रति चाहिँ एकदम खेदो गर्थ्यो कि। अनि त्यति बेला चाहिँ धेरै खेदोहरू गर्ने। अनि हाम्रो बाख्राहरू थियो, हाम्रो चाहिँ बाबाको उपचार गर्न चाहिँ अनि बाख्रा भैँसीहरू धेरै बेचेको थियौँ। अनि बाबा बिस्तारै बिस्तारै ठिक हुँदै जानुभयो। अनि पैसाको अभावको कारणले त्यो पट्टीहरू खोल्न पाएन। अनि त्यस पछाडि चाहिँ बाबाले आफैले हाँसीले अनि कोपेर चाहिँ खुट्टाको त्यो पट्टी फुकाल्नु भएको थियो, खुट्टाको गेडी फुस्केको चाहिँ। अनि त्यस पछाडि मलाई त्यति याद छैन सबै कुराहरू, म याद भएको कुराहरू मात्रै भन्नेछु। अनि त्यस पछाडि अनि सबै कुराहरू अनि त्यस्तो भयो, मम्मी धेरै बिरामी हुने, धेरै बिरामी हुने। अनि त्यस पछाडि अनि गाउँले धेरै खेदो गर्यो है। अनि जे हुँदा पनि अनि राम्रो चिज हुँदा पनि खुट्टा तान्ने, पछार्ने, उफार्ने, कुरा कुराले के यो फलानु यस्तो छ उस्तो छ, अनि धेरै सतावटहरू भएको कारणले चाहिँ हामी चाहिँ अनि गाउँै छोडेर हामी चाहिँ यहाँ दमौली सहरमा आयौँ।
हजुर।
अनि हामी दमौली सहरमा चाहिँ हामी 60 सालमा झरेको हो। अनि हामी 60 सालमा झरेको थियौँ। अनि 60 सालमा झरेपछि अनि हामी चाहिँ यतै पढ्ने अनि यतै बस्ने भयौँ। 60 सालदेखि नै हामी अहिले 81 साल लाग्यो, अहिले हालसम्म हामी यतै बसेका छौँ है। अनि त्यति बेलादेखि नै अनि हामी त्यहीँ पढ्यौँ, यतै दमौलीमै हुर्कियो, यतै बस्यो। यसरी नै हुँदा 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 हामी चाहिँ कोठा बहालमा बस्ने गर्थ्यौँ। अनि त्यहाँ बस्दा बस्दा अनि 60 साल अनि 61 62सम्म हामी धेरै मम्मीलाई लामा धामाहरू लगायौँ है। धेरै टुनामुनाहरू तन्त्र मन्त्र खेलाउने लामा कहाँ यहाँ दमौली गुरुङ डाक्टर भन्ने थियो, त्यहाँ पनि लगायौँ मम्मीलाई। अनि त्यहाँ पनि अनि उहाँले उपचार गर्न सक्नु भएन। अनि एउटा गोपी बाहुन भन्ने थियो, अनि गोपी बाहुन भन्ने बाजे हुनुहुन्थ्यो। अनि त्यो बाजेलाई पनि हामीले धेरै पैसाहरू दियौँ, धेरै खर्च गऱ्यौँ, मम्मीलाई सन्चो बनाउनु सक्नु भएन। अनि यहाँ बाघ भन्ज्याङमा झिल्के दराई हुनुहुन्थ्यो क्या, अनि उहाँ कहाँ पनि अनि फुक्नको निम्ति लगायो, एकछिन फुक्दाखेरि सन्चो हुने, अनि सन्चै नहुने।
हजुर।
अनि उहाँले के भन्नुभयो भने हाम्रो मम्मीलाई, मेरो घरमा 1-2 वर्षसम्म तिमी यहाँ काम गरेर बस, खेतबारीमा काम गरिदेऊ, बिहान बेलुका खाना दिन्छु, तिमीलाई म निको बनाइदिन्छु 1 वर्षमा भनेर मम्मी निको हुने आशले चाहिँ अनि उहाँले चाहिँ त्यहाँ बस्नुभयो है। अनि 1-1.5 वर्ष नै बस्नुभयो, हामीबाट टाढा हुनुभयो है। अनि त्यहाँ बस्नुभयो।
हजुर।
म चाहिँ अनि भाइलाई लिएर कहिलेकाहीँ भेट्न जान्थेँ। अनि बाबा चाहिँ यहीँ दमौलीमा काम गर्नुहुन्थ्यो, गण्डकी पुस्तक पसलमा, अहिलेसम्म त्यहीँ हुनुहुन्छ। सानैदेखि 9-10 वर्षदेखि नै मम्मीलाई विवाह नगर्दैदेखि नै काम गर्नुभएको, अहिलेसम्म त्यहीँ हुनुहुन्छ बाबा। अनि त्यति बेला चाहिँ उहाँ चाहिँ त्यति बेलादेखि नै काम गर्नुभएको। अनि उहाँले छोडेरको काम गर्ने ऊ पनि छैन अहिले चाहिँ, खुट्टा त्यस्तो भएको कारणले अहिलेसम्म झिकेको छैन उहाँको चाहिँ। अनि मम्मीलाई निको पारिदिन्छु भनेर त्यति 1.5 वर्षसम्म उहाँ बस्नुभयो, तर उहाँले चाहिँ निको पार्न सक्नु भएन है। अनि मम्मीलाई अनि यता चिन्टुटारको एउटा लामा हुनुहुन्थ्यो, हाम्रो जेठाबा पर्छ क्या, अनि उहाँले म निको बनाइदिन्छु भनेर दिनदिनै आउने, भाले माग्ने कहिले, अनि कालो बोका माग्ने है। अनि फुक्ने मान्छेहरू त कालो बिच्छी पनि मागे, कालो बिच्छी पनि लिएर गएँ हामी है, तर निको भएन। अनि मादीको छेउमा लगेर के अरे मादीको छेउमा लगेर राति राति अनि के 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 पूजा गर्नुहुन्थ्यो, मलाई त्यति याद छैन।
हजुर।
अनि उहाँलाई कसैले सकेन। अनि उहाँले चाहिँ झुन्डेर मर्ने, घाँटीमा पटुको कसेर मर्ने, राति बेहोसमा हामीसँग बोल्ने, मेरो बाबालाई लात्ताले हान्ने, उहाँले त्यस्तो अवस्थाहरू गर्नुभयो। अनि हामीले धेरै दुःख कष्टहरू कटायौँ 60, 61, 62 सालसम्म हामी चाहिँ। अनि 63 सालमा चाहिँ अनि मेरो मम्मीले धेरै दुःख कष्ट गर्नुभएको थियो, कामहरू पनि गर्नुहुन्थ्यो। अनि त्यस्तो बिरामी अवस्थामा पनि काम गरेर हामीलाई चाहिँ मिठै खाना लाउन दिनुभएको थियो उहाँले चाहिँ। हामी गाउँबाट चाहिँ धेरै दुःख भोगेर आएको कारणले मेरो छोराछोरीलाई म राम्रै पढाउँछु, राम्रै खुवाउँछु भन्ने आशाले आफू बिरामी हुँदा पनि अनि हाम्रो निम्ति धेरै दुःख गर्नुभयो। अनि हामी चाहिँ अनि 63 सालमा चाहिँ हामी प्रभुलाई पाएका थियौँ।
हजुर।
अनि प्रभुलाई पाएपछि हामी चाहिँ अनि उहाँ एउटा शान्ति आन्टी हुनुहुन्छ, अनि उहाँले चाहिँ हामीलाई सुसमाचार सुनाउनु भयो। मम्मीलाई धेरै लामा धामा लगायौँ, अह कहीँ सन्चो नभएको कारणले। अनि एउटा शान्ति आन्टी हुनुहुन्थ्यो, हामी कोठा बालमै बसेको, उहाँहरू बस्न आउनुभएको थियो। अनि मेरो मम्मीले अनि मलाई त यस्तो यस्तो भयो, यस्तो यस्तो भएको कारणले हो, म प्रभुलाई अब के म निको हुन सकेन भनेर भन्नुभएको थियो। अनि त्यस पछाडि अनि तपाईँले प्रभु येशूलाई विश्वास गर्नु दिदी, तपाईँ निको हुनुहुन्छ भनेर उहाँले सुसमाचार सुनाउँदा सुनाउँदा हाम्रो मम्मीलाई त एकदम छ्याङ्ग भयो अरे क्या।
हजुर।
अनि त्यस पछाडि म विश्वास गर्छु नि त, कस्तो हो प्रभु भनेको, को हो येशू भनेको, म मान्छु, म निको हुन्छ भने। मेरो श्रीमान पनि थाकिसक्यो, म बिरामी भएको देख्दा देख्दा मेरो छोराछोरीले राम्रोसँग खान पाएको छैन, लाउन पाएको पनि छैन। म कहिले कता लामातिर जाने, कहिले कता धाउने गर्दाखेरि मेरो छोराछोरीले राम्रोसँग हेरचाह नै गर्न पाएको छैन। यदि म निको हुन्छु भने, म राम्रो हुन्छु भने म जान्छु भन्दाखेरि उहाँलाई चाहिँ छ्याङ्ग भयो अरे। उहाँलाई चाहिँ अलिक होस खुलेको जस्तो भयो अरे क्या। उहाँलाई होसमा बेहोसमा के गरेछु त्यो पनि थाहा हुन्थेन अरे क्या मम्मीलाई।
हजुर।
अनि त्यस पछाडि अनि मम्मी हामी एउटा नवशान्ति चर्च उहाँ 60 सालमा स्थापना भएको रहेछ। हामी झर्न त 60 सालमै झरेको दमौलीमा, त्यति थाहा नभएको, 63 सालमा चाहिँ पायौँ। अनि नवशान्ति अनि चर्चको अनि उहाँ गुरु बाबा तीर्थ गुरुङ हुनुहुन्छ, अनि उहाँको चर्चमा हामी गयौँ। अनि मम्मीलाई अनि प्रार्थना गरिदिनु हुन्थ्यो उहाँले। अनि मम्मी यसरी रुनुहुन्थ्यो प्रार्थना गर्दाखेरि चाहिँ। अनि हामी चाहिँ के भयो होला भनेर आत्तिएर डराएर म पनि रुन्थेँ। अनि उहाँले अनि रुनु कराउनुहुन्थ्यो बेसरी दुष्ट शैतानहरू निस्कनको लागि के। अनि उहाँ त्यस्तो अवस्थामा अनि अचेत अवस्थामा हुनुहुन्थ्यो है। चर्च जाने जाँदा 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 अनि उहाँ चाहिँ अनि चर्चमा निको हुनुभयो है। अनि चर्चमा जाँदा जाँदा धेरै अनि सबै कुरा अनि हाम्रो चाहिँ राम्रो राम्रो हुँदै आयो क्या, सबै कुरा अनि सफल भयो।
हजुर।
प्रभु येशू ख्रीष्टलाई पाएपछि चाहिँ उहाँ पूर्ण रूपमा निको हुनुभयो, अहिले एकदम ठिक हुनुहुन्छ। अनि
हजुरको मम्मी पनि? मम्मीलाई चाहिँ के भएको थियो?
मम्मीलाई बिरामी भएको कि त्यही लामाहरूलाई मम्मीको बारेमा भन्दैछु कि मैले।
ए। ए हजुर।
अनि उहाँ पूर्ण रूपमा निको हुनुभयो उहाँ चाहिँ। अनि निको भएपछि अहिले पनि अनि विश्वासी नै हुनुहुन्छ। मेरो माइती परिवार, मेरो बाबा मम्मी भाइ, अनि भाइको पनि विवाह भइसकेको छ, बुहारी, अनि बुहारी चाहिँ अहिले अस्ट्रेलियामा छ। अनि उहाँहरू चाहिँ अनि अहिले एकदम सुखी परिवार हुनुभएको छ। पहिला एकदम धेरै दुःख कष्टहरू भोग्यो हामीले पनि है, धेरै दुःखहरू भोग्यौँ हामीले, अनि धेरै दुःखहरू भोगे।
यता यता हेर्नु क्यामेरा।
अनि त्यस पछाडि अनि उहाँ चाहिँ अहिले निको हुनुभएको छ पूर्ण रूपले।
हजुर।
अनि आत्मिक रूपमा उहाँ चाहिँ एकदम तगडा हुनुहुन्छ अहिले। बिरामी, ऊ आफै बिरामी थियो, अहिले चाहिँ बिरामीहरूलाई प्रार्थना गर्ने, अन्य भाषामा बोल्ने, सङ्गति हिँड्ने डुल्ने, अहिले चाहिँ अनि एकदम सक्रिय हुनुहुन्छ मम्मी।
हजुर।
त्यसरी चाहिँ अनि मम्मीको कारणले चाहिँ मैले प्रभु येशूलाई पाएको हो। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। अनि उहाँले चाहिँ अनि आज चाहिँ अनि जुन आन्टीले गर्दाखेरि मम्मीले नयाँ जीवन पाउनुभयो, आज मम्मीले गर्दाखेरि मैले पनि पाएको छु। अनि परमेश्वरलाई म चाहिँ धन्यवाद दिन चाहन्छु।
हजुर। परमेश्वरले चाहिँ यहाँको जीवनमा अनि यहाँको परिवारमा यहाँ एकदमै ठुलो काम गर्नुभएको रहेछ। साँच्चै नै परमेश्वर महान हुनुहुन्छ र उहाँको काम पनि महान छ। र हुन्छ, अब हामी यस भिडियोबाट बिदा हुन चाहन्छौँ। केही छ भन्नुपर्ने छ भने भन्न सक्नुहुन्छ, नत्र भने हामी भिडियोलाई अन्त्य गरिदिन्छौँ। केही छ त्यस्तो बाँकी भएको छ भने?
केही पनि छैन है, छैन त।
छैन। हजुर।
अब परमेश्वरलाई धन्यवाद होस् है। अब तपाईँहरूले गवाई यो सुनेर तपाईँहरू पनि आशिषित हुनु, तपाईँहरू पनि गवाईले तपाईँलाई निको पार्नेछ होइन। प्रभु येशू ख्रीष्टमा चाहिँ जीवन छ, उहाँमा मुक्ति छ, हामी उहाँमा चाहिँ उद्धार पाउनेछौँ होइन। हाम्रो प्रभु येशू ख्रीष्टले चाहिँ अनन्तको जीवन दिनुहुनेछ है।
हजुर।
आज है हामी शरीरको निम्ति धेरै हामी थाकेर लथालिङ्गै भएर हाम्रो सम्पूर्ण कुराहरू बिग्रिएर आज परमेश्वरमा आएपछि चाहिँ हाम्रो जीवन चाहिँ अनि सुध्रिन्छ है। हाम्रो जीवन परिवर्तन हुनु नै हाम्रो प्रभु येशू ख्रीष्टलाई हामी चाहिँ विश्वास गर्नु हो कि। मानिसहरूले हामीले धर्म परिवर्तन गर्ने भनेको भन्छ है सांसारिक मान्छेहरूले, तर हामीले धर्म परिवर्तन होइन कि हामी चाहिँ प्रभु येशू ख्रीष्टमा चाहिँ हामीले जीवन परिवर्तन गरेका छौँ कि।
जीवन हो।
अनि म यो कुरामा विश्वास गर्छु।
हजुर। हुन्छ, यहाँ धन्यवाद, आफ्नो बहुमूल्य समय दिनुभयो र जीवन गवाही बाँड्नुभयो। र जति पनि हेर्दै हुनुहुन्छ सुरुदेखि अन्तिमसम्म यस भिडियोलाई हेरिदिनु भएको निम्ति धन्यवाद। र जहाँ जाँदै यहाँहरूले लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। र जति सक्दो धेरै मानिसको माझमा यस गवाहीलाई पुर्याइदिनु होला। र तपाईँको एउटा सेयरले कसैको जीवनमा दबाई हुनसक्छ र कसैको जीवन बदलिन सक्छ र परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिनुहुनेछ भनिकन म आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। सबैलाई जय मसीह तथा नमस्कार। जय मसीह।
जय मसीह।